सगरमाथाले त्यत्तिकै नेपाल नाम विश्वभरि उच्च राखेको छैन। वास्तवमा भन्ने नै हो भने सगरमाथाले नै नेपाललाई विश्व मानचित्रमा चिनाउँछ। अनि नेपाललाई सगरमाथाले अरू के कुरामा सघाउँछ, आउनुहोस् आज हामी चर्चा गर्नेछौँ। यस वर्ष वसन्त याममा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने आरोहीबाट मात्र रु 50 करोड भन्दा बढी राजस्व गर्न सफल भएको छ। पर्यटन विभागका अनुसार यस यामका लागि सगरमाथा आरोहण गर्न अनुमति लिएका 352 जनाबाट 50,56,65,379 रोयल्टी रकम नेपाल सरकारको सरकारी खातामा जम्मा भएको छ। सगरमाथा आरोहीबाट हालसम्म राजस्व सङ्कलन भइरहेको छ र यस वर्षभन्दा अघिको वर्ष जतिकै रोयल्टी उठ्ने अनुमान पर्यटन विभागको रहेको छ। विभागको विवरणको आधारमा सगरमाथा आरोहणका लागि 33 आरोही समूहका 65 महिला र 287 पुरुष गरी जम्मा 352 आरोहीले यो वर्ष अनुमति पाएको उल्लेख गरेको छ। हालसम्म 55 देशका आरोही सगरमाथा आरोहणका लागि आएका हुन्। आरोहीको संख्या पनि यस अघिका वर्षकै हाराहारीमा आउन सक्ने आंकलन गरिएको छ। अघिल्लो वर्ष हालसम्मकै सर्वाधिक 478 आरोहीले सगरमाथा आरोहण अनुमति लिएका रेकर्ड रहेको र उक्त रेकर्ड बराबर वा सोभन्दा माथि पनि आउन सक्ने अनुमान रहेको छ। उनीहरूबाट रोयल्टी रकम पनि बढ्ने विभागको अनुमान छ। गत वर्ष 76 करोड रोयल्टी रकम जम्मा भएको थियो। यस वर्ष 56 करोड रोयल्टी उठिसकेको छ। थप 5 देखि 7 करोड रोयल्टी जम्मा हुने अनुमान गरिएको छ। विभागका अनुसार सगरमाथा सहितका विभिन्न 24 हिमाल आरोहणको अनुमति बापत हालसम्म 56,40,31,181 रोयल्टी जम्मा भएको छ। यसमध्ये सगरमाथाबाट सर्वाधिक रोयल्टी उठेको हो। यो यामको सगरमाथा आरोहण उत्साहजनक देखिएको छ। रोयल्टी रकम पनि अघिल्लो वर्षकै हाराहारी हुने विभागको अपेक्षा रहेको छ। सगरमाथा आरोहीको संख्या वैशाख 7 गतेसम्म 352 पुगिसकेको छ। अब 3 देखि 4वटा अनुमति होला। त्यस हिसाबले हेर्दा 400 भन्दा बढी आरोही पुग्ने देखिएको छ। विभागको विवरणमा सगरमाथापछि लोत्से हिमालबाट 1,72,58,922 र मकालु हिमालबाट 1,77,48,000 रोयल्टी प्राप्त भएको छ। पर्वतारोहण सम्बन्धी नियमावली 2059 अनुसार वसन्त ऋतुमा सगरमाथा आरोहणमा जानेबाट प्रति व्यक्ति विदेशीलाई 11 लाख दस्तुर लाग्ने गरेको छ। हवस् त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।